प्रस्तुत छ 2077 साल कार्तिक महिनाको 6 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन आफ्ना इष्ट देवी देवता कुलदेवी देवताको कृपा रहोस् र नवरात्रको छैटौं दिन चलिरहेको छ। आज उनै माता भवानीको कृपा हामी सबैमाथि रहोस् र आउँदै गरेको विजयादशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। माता भवानीको कृपाले सबैमा शान्ति प्राप्ति होस् र सुख प्राप्ति होस्, शक्ति प्राप्ति होस्, यही कामना हामी गर्दछौँ। आज जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे भिडियो धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल कार्तिक महिनाको 6 गते बिहिबार, तदनुसार ईसाबी सन् 2020 अक्टोबर महिनाको 22 तारिक, प्रभारी राम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार शुद्ध आश्विन शुक्ल पक्षको औलाथवा षष्ठी तिथि आज अपराह्नको 1:19, त्यस पछाडि सप्तमी। मूल नक्षत्र आज बिहानको 7:31, त्यस पछाडि पूर्वषाढा। अतिगण्ड योग आज पूर्वाह्नको 11:12, त्यस पछाडि सुकर्मा योग रहनेछ। सुरुमा तैतिलकरण आज अपराह्नको 1:19, त्यस पछाडि गरकरण आज मध्य रात्रिको 12:42 सम्म, अन्तिममा बणिज्यकरण रहनेछ। धनुराशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति धनुराशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:09, सूर्यास्त बेलुकाको 5:26 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि नवरात्र बीचको षष्ठी तिथि रहेको छ आज भने बिल्वपत्र निमन्त्रण गर्ने दिन रहेको छ। सरस्वती आवाहन गर्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:14 देखि दिउँसोको 2:38 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:10 देखि बिहानको 7:35 सम्म। रोग उद्वेग बेला बिहानको 7:35 देखि बिहानको 10:24 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। दोष शान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:24 देखि दिउँसोको 1:14 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:26 देखि मध्याह्नको 12:11 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, हौसला दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा, साथमा बृहस्पति र शनि पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा मंगल, चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा तुला राशिमा सूर्य र बुध, चन्द्रमादेखि द्वादश भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज विभिन्न पुराना क्रियाकलापहरूको मूल्याङ्कन तपाईहरूको हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले गरेको कामको प्रशंसा हुन सक्छ भने तपाईहरूको बानी र व्यवहारमा पनि केही निखारता आउन सक्ने दिन रहेको छ। समय केही सुधार हुँदै जानेछ भने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुन मन लाग्ने हुन सक्छ। आजका दिनमा मान सम्मान र प्रशंसा प्राप्त हुन सक्ने दिन पनि हो। आफ्नो पद अनुसार, आफ्नो स्तर अनुसार, आफूले गरेको मेहनत र लगनशीलता अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। पारिवारिक विभिन्न समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ भने राजनीतिक कर्मी आदिले पनि सत सोचेर अगाडि बढ्नुपर्छ, सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ, सबैको भलाइका लागि अगाडि बढ्नुपर्छ। तपाईका समर्थकहरूले अवश्य पनि खुट्टा तान्दैनन्, विशेष तपाईहरूलाई सहायता नै दिन्छन् र शत्रु पक्ष आदिले पनि हार खान्छन् भन्ने खालको दिन रहेको छ। घरायसी विभिन्न समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि अवश्य राम्रो हुन्छ नै। अनि आज विशेष पति पत्नी दम्पति बीचमा आएका विभिन्न खटपट आदिलाई सुधार गर्ने प्रयास गर्नुभयो भने दिन बलियो पनि मान्न सकिन्छ। आज पहिले कुनै पनि समस्याहरूमा तपाईहरू परिराख्नु भएको थियो भने त्यो समस्याबाट मुक्त हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। रोकिएका कुनै पनि कामहरूलाई सुरु गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि पनि पूर्ण नराम्रो समय चाहिँ होइन। सामाजिक कार्यमा महत्त्वपूर्ण अहम भूमिका तपाईहरूको रहन सक्ने दिन पनि रहेको छ। आज दूरदराज अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने र कुनै पनि काममा लागि परिराख्नु भएको छ भने तपाईहरूलाई आत्मसन्तुष्टि मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज घर परिवारका सदस्यहरूप्रतिको माया र मोह बढेर जान सक्ने दिन पनि हो। आज विशेष नवम भावमा रहेको चन्द्रमाले गर्दा पराक्रममा पनि केही वृद्धि हुन सक्छ। विशेषतः भने आज तपाईहरूका कोही अग्रज व्यक्तिहरूको सेवामा तपाईहरूले समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। कोही घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। भाइ बहिनी आदिका कुनै पनि क्रियाकलापले पनि आफू सन्तुष्ट हुन सक्ने दिन रहेको छ। विशेषतः आजका दिनमा खानपानमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। केही नयाँ चिजवस्तुहरू खरिद गर्न मन लाग्ने हुन सक्छ। आर्थिक सङ्कटले पूर्ण सताउँछ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले अवश्य पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि समय राम्रो छ। आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ। आत्तिनु पर्दैन। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। काम गर्दाखेरि पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि प्रतिस्पर्धाहरूबाट आफू सफल हुन सक्ने दिन चाहिँ हो, तर तपाईहरूको खुट्टा तान्नेहरूको संख्या बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक भएका कारणले गर्दा तपाईहरूले अलिकति आफूले संयमी बनेर कुनै पनि कार्यमा अगाडि बढ्नुभयो भने लाभ चाहिँ लिन सकिएला। आजका दिनमा छोटो अथवा लामो दूरीका यात्राहरू निरर्थक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेष आफूले बनाएका योजनाहरूमा आफू अगाडि बढ्दै गर्दा बीचमा सामान्य समस्याहरू चाहिँ आउन सक्ला। आजका दिनमा हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग आफूले संयमी भएर व्यवहार गर्नुपर्ने दिन रहेको छ र गुप्त र मानसिक सामान्य रोगले सताउन सक्ने सम्भावना रहन्छ। आफूले भित्रभित्रै अलिकति पीडामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफूलाई केही भइपरि आउँदाखेरिको समस्यामा अरूले हेर्न सक्छन्, आफूलाई केही न केही सहयोग गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। सामान्य झिना मसिना घरायसी समस्याहरू चाहिँ आउन सक्छ। घरायसी कामको चाप बढ्न सक्ने सम्भावना गृहिणी वर्ग आदिका लागि पनि रहेको छ भने धर्म कर्मप्रति आस्था रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज स्वास्थ्यमा हेलचक्रै चाहिँ पटक्कै नगर्नुहोला। खानपानमा पटक्कै तपाईहरूले हेलचक्रै नगर्नुहोला। विशेष खानपानको अलिकति टाइम टेबल बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र अलिकति शारीरिक व्यायाम गरेर अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहनेछ। आन्तरिक समस्यालाई हल गर्नका लागि तपाईहरूले विशेषतः आफ्ना घरभित्रकै सदस्यहरूको सल्लाह अनुसार अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। बाह्य व्यक्तिहरूले भने आफूलाई अलिकति कतै न कतै फसाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। र आज आठौं भावमा चन्द्रमा भएका कारणले गर्दा तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनु पर्ने हुन्छ। सवारी साधन चालक आदिले विशेषतः संयमी बन्नुपर्ने दिन रहेको छ भने आज तपाईले बोलेको कुराको विपरीत अर्थ अरूले दिन सक्ने सम्भावना रहनेछ। बोल्दाखेरि बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आज विशेषतः आफूले अलिकति ज्यादा सानो भएर चाहिँ लाभ लिने प्रयास गर्नुपर्छ, त्यो भयो भने राम्रो हुनेछ। अलिकति अहम भावलाई त्याग्नुपर्ने दिन रहेको छ।
तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पूर्ण नराम्रो समय चाहिँ होइन। फेरि आफूले गरेका कामबाट तपाईहरुले सन्तुष्टि प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज कुनै पनि नयाँ चिजवस्तुहरू लामो समयसम्म टिक्ने खालका चाहिँ नकिनेको राम्रो हुनेछ। कहीँ आफूले चाहिँ ज्यादा रुपियाँ पैसाहरू लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। केही सामानहरू किन्दै गर्दा त्यसमा तपाईहरुले होस पुर्याउनु होला। पूर्ण नराम्रो दिन छैन, थोरै सतर्क भएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्टदेवता भगवान महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज गरिएको प्रयास असफल हुन्छ भन्ने खालको दिन होइन। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो कामबाट सन्तुष्टि मिल्न सक्छ र केही आरामताको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना पनि रहेको छ। भने विशेषतः तपाईहरुले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि आज विपरीत लिङ्गी आदिबाट केही साथ र सहयोग लिन सक्ने दिन पनि रहेको छ। आज तर्क वितर्क र कुनै पनि बहस आदिबाट पनि आफूलाई फाइदा नै हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक होइन। कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आजको दिन अति उत्तम तपाईहरुका लागि मान्न सकिन्छ। आन्तरिक कुनै पनि समस्याहरू छन्, घर परिवारभित्रका केही समस्याहरू छ अथवा छरछिमेकी आदिसँग केही समस्याहरू छ र त्यो समस्याहरूलाई हल गर्न चाहनुहुन्छ, सुधार गर्न चाहनुहुन्छ सम्बन्धलाई भने आजको दिन एकदमै बलियो मान्न सकिन्छ। आज पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले केही ज्ञान गुणको चर्चा गर्न सक्ने सम्भावना रहन्छ अथवा कोहीबाट नयाँ ज्ञान लिन सक्ने सम्भावना रहन्छ। खोज क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, विभिन्न अनुसन्धान आदिका कार्यहरूमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज श्रमिक वर्गले पनि श्रमको मूल्य प्राप्त गर्न सक्नेछन् यदि आफूले श्रम गरेर अगाडि बढिराख्नु भएको छ भने। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गर्नु तपाईहरुका लागि ज्यादा राम्रो हुनेछ। आजको दिन भाग्यशाली भएर देखा परेको छ। कर्म भने आफूले गर्नै पर्छ। आजका दिनमा प्रणय सुख मिल्न सक्ने सम्भावना पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपटको पनि अन्त्य हुन सक्छ। प्रेम सम्बन्ध दाम्पत्य जीवन सुखमय रहन सक्छ। सोच्दै नसोचेका कामहरू सजिलै बन्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा पराक्रम र प्रसिद्धि बढ्न सक्छ। केही शरीर स्फूर्तिलो हुन सक्ने सम्भावना रहन्छ। केही दैनिक योग व्यायाम आदि गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज स्वास्थ्य पूर्ण नकारात्मक बन्छ भन्ने खालको दिन होइन। आजका दिनमा विशेष सकारात्मक सोचको विकास हुन सक्ने दिन रहेको छ। गरिब दीन दुखी असहायप्रति सहानुभूति तपाईहरुको रहनेछ। केही दया भाव पलाउन सक्छ। केही दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। विशेष तपाईहरुका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। आफू जागरुक र लगनशील भने अवश्य पनि हुनुपर्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज शक्तिमा पूर्ण ह्रास आउँछ, तपाईहरुको शरीर पूर्ण कमजोर बन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरुमा सामान्य छटपटी र असन्तुष्टि भने रहन सक्छ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै जाँदाखेरि तपाईहरुले ज्यादा हतार गर्ने काम चाहिँ पटक्कै नगर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आर्थिक अवस्थालाई सुधार गर्न चाहनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। आफूलाई अप्रत्याशित ढङ्गले काहीँबाट लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। स्वास्थ्यमा देखिएका विभिन्न असरहरूलाई हल गर्नका लागि आफू सक्षम बनिनेछ र आज खानपान र आहार विहारमा केही सतर्क भएर अगाडि बढ्नुपर्छ तपाईहरूले भन्ने खालको दिन रहेको छ। काम गर्दै जाँदा आर्थिक, सामाजिक र विभिन्न व्यावहारिक पक्ष आदिलाई सुधार गर्न सक्नुहुनेछ र विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। काहीँ न काहीँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि पूर्ण नराम्रो दिन चाहिँ होइन। आजका दिनमा राजनीति गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य समय राम्रो मान्न सकिन्छ। कुनै पनि झै झगडा र मुद्दा मामिला आदिलाई हल गरेर आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। तर्क वितर्क आदिमा केही सरिक भएर चाहिँ आफूले निर्णय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको विचारको कदर हुन सक्छ, तर घरिघरि आफूमा अहम भाव बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। रिसलाई कन्ट्रोल गर्नै पर्छ आजका दिनमा भन्ने खालको दिन रहेको छ। आजका दिनमा विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आत्तिनु पर्दैन। तपाईहरूले कुनै पनि काममा खटिराख्नु भएको छ भने गरेका कामबाट केही न केही तपाईहरूलाई सन्तुष्टि मिल्न सक्छ। नजिकका मित्रहरूले पनि आफूलाई केही सहयोग गर्न सक्छन्, साथ दिन सक्छन् र आफूलाई भइपरि आउने समस्याहरूमा चाहिँ उनीहरूले विशेष केही न केही हौसला प्रदान गर्न सक्छन् भन्ने खालको दिन रहेको छ भने आज गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन, तर बेलुकाको समयमा चाहिँ गृहिणी वर्ग आदिमा ज्यादा थकानको महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ र आफूले चाहिँ अलिकति कसैलाई चाहिँ सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ घर परिवारका सदस्यहरूलाई र सन्तान सुख सामान्य मिल्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। शैक्षिक क्षेत्र तपाईहरूको आजको दिनमा उत्कृष्ट रहने देखिएको छ। त्यसका लागि आफू लगनशील हुनुपर्छ, मेहनती बन्नुपर्छ, प्रतिस्पर्धामा हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा रातो रङको ज्यादा प्रयोग गरेर तपाईहरूले कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुनेछ, श्रमको मूल्य मिल्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेषतः आजका दिनमा पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य समय राम्रो मान्न सकिन्छ र छैटौँ भावमा रहेको चन्द्रमाले गर्दा मावली पक्षबाट अथवा मातृपक्षबाट केही आशीर्वाद लिएर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन कस्तो रहला त भन्दा केही समय सुधार भएको छ। आजबाट तपाईहरूले विशेष सतर्क र धैर्यताका साथमा अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित आफू हुन सक्ने दिन हो। केही न केही जोस बढेर जान सक्छ, जाँगर तपाईहरूमा बढेर जान सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कल्पना र भावुकतालाई आजका दिनमा तपाईहरूले व्यवहारमा उतार्न सक्ने दिन पनि रहेको छ। आफूले जे कुराहरू सोचिन्छ त्यो कुराहरू गर्न सक्ने दिन हो। हाँके ताकेका कामबाट लाभ लिन सक्ने दिन हो। त्यसका लागि विशेषतः आफूले कसै न कसैको सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कोही जान्ने बुझ्ने अथवा अग्रज व्यक्तिहरूबाट चाहिँ तपाईहरूले सल्लाह लिएर आशीर्वाद लिएर चाहिँ अगाडि बढ्नु राम्रो हुनेछ। आत्मबलमा पूर्ण कमी हुन्छ भन्ने खालको दिन होइन, आत्मबलमा अझ वृद्धि हुन सक्छ। त्यसैले गर्दा पनि केही न केही सन्तुष्टि तपाईहरूलाई मिल्न सक्ने दिन चाहिँ रहेको छ। आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो, आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्ने दिन हो र स्याबासी पाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। अध्यात्म र दर्शनका विषयमा पनि केही आकर्षण बढ्न सक्छ। धर्म कर्मप्रति केही आस्था तपाईहरूको ज्यादा रहन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरूले कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण नराम्रो छैन। तपाईहरूले गरेका कामबाट धेरैलाई फाइदा हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा सामान्य तपाईहरूले लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि सामान्य राम्रो समय चाहिँ हो, तर लगानी गर्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। विशेषतः आफूले अवश्य पनि जीवनसाथीको सहयोग लिएर अगाडि बढ्नुहोला। विवाहित हुनुहुन्छ भने, अविवाहित हुनुहुन्छ भने कोही मित्रहरूको अथवा जान्ने बुझ्ने आदिको चाहिँ विशेषतः सहायता लिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आजका दिनमा विशेषतः चाहिँ खर्च वर्चमा केही नियन्त्रण गर्न सक्ने दिन पनि एक प्रकारले रहन्छ भने आज खर्च वर्च गरिहाले तापनि पूर्ण नराम्रो ठाउँमा नै खर्च हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आफ्ना दैनिक आवश्यकताहरू पुरा गर्नका लागि हुन सक्छ। विशेष गृहिणी वर्ग हुनुहुन्छ भने घरका चाहिँ विभिन्न समस्याहरूलाई हल गर्नका लागि हुन सक्छ र विशेष आज तपाईहरूले सन्तान चाहिँ केही न केही र आज तपाईहरूले सन्तान सुख प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज आफूले भनेका, आफूले चाहिँ दिएको अर्ती र उपदेश अथवा निर्देशन अनुसार चाहिँ घर परिवारका सदस्यहरू चल्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। सकेसम्म आज लाभ लिने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहोला। शत्रुहरू कमजोर हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा विशेष तपाईहरू चाहिँ कुनै पनि पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूका कुनै पनि कार्यहरूमा चुनौतीहरू देखिन सक्छ। विभिन्न समस्याहरू काममा आए तापनि मेहनत गर्दा आफूले फाइदा उठाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। सानातिना पारिवारिक समस्याहरूमा रुमलिनु तपाईहरूका लागि राम्रो हुँदैन। विभिन्न समस्याहरूलाई हल गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा अलिकति ज्यादा आफूले मेहनत गर्दा दौडधुप गर्दाखेरिको समयमा शरीरमा थकानको अनुभूति हुन सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। र आजका दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले खानपानमा केही सुधार गर्नुभयो भने स्वास्थ्यमा भएका असरहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। तर आफ्नो हेलचक्रै बढ्यो भने आज केही उपचार खर्चमा वृद्धि पनि हुन सक्छ। विशेष यो दुईटै फल मिल्न सक्छ। आज तपाईहरूले होस पुर्याउनुहोला। आजका दिनमा मान्यजन आदिको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइँदैन कि भन्ने खालको दिन रहेको छ। घरमा कोही वृद्ध वृद्धा आदि हुनुहुन्छ भने उहाँहरूको चित्त आफूले बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा विशेषतः तपाईहरू विदेशमा हुनुहुन्छ भने अथवा प्रवासमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ। व्यवसायी वर्ग आदि चाहिँ तपाईहरू कृषिसँग सम्बन्धित हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ। अन्य बन्द व्यापार पेसा व्यवसाय भने आजका दिनमा त्यति राम्रो नहुन सक्ने सम्भावनाहरू रहनेछ। फाइदा कमी हुन सक्छ, मेहनत ज्यादा गर्नुपर्ने, खट्नुपर्ने ज्यादा यो हुन सक्छ। आज कता कता असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज घरैमा बस्नेले समेत सामान्य सरलताको अनुभूति गर्नका लागि केही उपायहरू अपनाउनु पर्ने हुन्छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने हुन्छ। धार्मिक प्रवचन आदिले मन शान्त बनाउनु पर्ने हुन्छ भन्ने खालको दिन रहेको छ। काममा विविध चुनौतीहरूको सामना गर्नु परे तापनि आज लक्ष्य प्राप्तिका लागि विलम्ब नगर्नुहोला। तपाईहरूले कसै न कसैको साथ लिएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शत्रुहरू बन्न सक्छन् र विशिष्ट पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति अरूको आरोप प्रत्यारोपहरू आफूमा आउन सक्ने सम्भावनाहरू रहनेछ। यसमा तपाईहरूले विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। बेसुरमा तपाईहरूले कसैलाई पनि कुनै पनि कुराहरूको निर्णय दिनु राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ विशेष विश्वासका पात्रबाट सामान्य धोका प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूले मातृपक्षहरूसँग चाहिँ व्यवहार गर्दा अथवा बोल्दाखेरिको समयमा अलिकति ज्यादा संयमी हुनुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। पूर्ण तपाईहरूका लागि नराम्रो हुन्छ भन्ने खालको दिन होइन। विभिन्न कार्यक्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि विभिन्न समस्या अथवा त्रुटिहरूलाई सुधार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पूर्ण नराम्रो दिन होइन। आज कलेजी रङको ज्यादा प्रयोग गर्नुहोला। विद्यार्थीवर्गले मेहनत गर्नुहोला। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। कसैप्रति आफूले केही न केही सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ र आजका दिनमा तपाईहरूका शत्रुहरू पनि कमजोर हुन्छन् भन्ने खालको दिन हो। आज तपाईहरूको कुरा काटेर हिँड्नेहरूको संख्या कमी हुन सक्छ, तपाईहरूले गरेको कामको प्रशंसा हुन सक्छ, समर्थकहरू बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले आफ्नो मनलाई अध्यात्म र दर्शनतर्फ ढल्काउनु पर्ने दिन रहेको छ। धार्मिक प्रवचन आदिबाट मन शान्त बनाउने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। साथी भाइ बन्धु बान्धव इष्टमित्र आदिबाट आफूलाई अवश्य पनि साथ र सहयोग मिल्न सक्छ भन्ने खालको दिन पनि हो भने आज छोटा मोटा यात्राहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले केही न केही योजनाहरू बनाउन सक्नुहुनेछ, केही न केही उपाय गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने सामाजिक काममा समेत दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र मान सम्मान इज्जत प्रतिष्ठा तपाईहरूको बढेर जान सक्ने दिन रहेको छ। राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। साझेदारी रूपमा कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। विभिन्न अवसरहरू आउन सक्छ। अवसर आउँदाखेरि तपाईहरूले अवश्य पनि ती अवसरहरूलाई चिनेर अगाडि बढ्नुहोला र बीचमा केही समस्या र चुनौतीहरू आए भने पनि पछाडि हट्ने काम नगर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। धार्मिक, सामाजिक वा परोपकारका क्षेत्रमा समय र धनको खर्च हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा उपहार प्राप्तिका लागि अथवा केही पुरस्कार अथवा चिठा प्राप्तिका लागि आफूले केही धन खर्च गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। धेरै ठुलो रुपियाँ पैसा लगाउने काम चाहिँ नगर्नुहोला, सामान्य आफूले अगाडि बढ्न सकिन्छ। आजका दिनमा विशेषतः तपाईहरू घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई पनि केही खुसी बाँड्न तपाईहरू सक्षम बन्नुहुनेछ भने आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा तपाईहरूले काम गरिराख्नु भएको छ भने तपाईहरूका दुखाइ पिराइहरू केही कमी हुन सक्छ। शरीरमा केही कमजोरी थियो भने त्यसबाट तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, यानि कि कमजोरीहरू हटेर जान सक्छ र तपाईहरूले कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। र बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले बन्द व्यापार आदिलाई सुधार गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो हो। आज हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका दिनमा पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। श्रमिक वर्गले श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। बलको भन्दा बुद्धिको उपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले विशेष राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय नराम्रो छैन, तपाईहरूले नआत्तिनुहोला। अवश्य पनि कसै न कसैको चाहिँ साथ लिएर तपाईहरूले अगाडि बढ्नुहोला, राम्रो हुनेछ। सन्तान सुख मिल्न सक्ने दिन रहेको छ, पूर्ण नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा भौतिक सम्पत्ति आदिको जोहो हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। विभिन्न सामग्री आदिको किनमेल हुन सक्छ। घरायसी बन्दोबस्त आदिका केही सामानहरू पनि आफूले खरिद गर्न सक्ने सम्भावनाहरू रहनेछ। लामो समयसम्म टिक्ने खालका केही चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने अलिकति ज्यादा ध्यान नपुर्याएर अगाडि बढ्नुहोला। तपाईहरूका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। तपाईहरूको बोलीको कदर हुन सक्छ। बोली आज तपाईहरूको ठिक ठाउँमा महत्त्वपूर्ण ठाउँमा चाहिँ बिक्न सक्ने सम्भावना रहनेछ भने विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमकिम बन्न सक्छ। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई पनि खुसी राख्न सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। आजका दिनमा धनलाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। त्यसैले आफूले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। अहिलेको समय र परिस्थिति अनुसार सामान्य आफूले लाभ लिन सकिएला। दिदीबहिनी अथवा कर कुटुम्ब आदिले राम्रो साथ र सहयोग आफूलाई गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरू चाहिँ हटेर जान सक्छ। केही न केही शरीर स्फूर्तिलो बन्न सक्छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो छैन। आज बाणी र व्यवहारप्रति विपरीत लिङ्गीहरू आकर्षित हुन सक्ने दिन रहेको छ। तपाईहरूले सहजै अरूलाई चाहिँ आफूतिर आकर्षित गर्न सक्ने दिन हो भने तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा रहेर चाहिँ कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले साथीभाइ आदि बीचका समस्यालाई, घर परिवारका सदस्यहरू बीचमा भएका समस्याहरूलाई अथवा छरछिमेकी आदिका बीचका विभिन्न समस्याहरूलाई हल गर्न सक्षम हुनुहुनेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त हुनेछ भने आजका दिनमा विशेष तपाईहरूले परोपकारका मार्गमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ भने आज तपाईहरूलाई केही कामको दायित्व थपिन सक्ने सम्भावना पनि रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ। कहीँ जाउँ केही गरौँ भन्ने चाहिँ तपाईहरूमा यो सोच आउन सक्छ भने आजका दिनमा आत्मा सन्तुष्टि आफूले गरेको कामबाट तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको चाहिँ व्यवहारमा केही न केही सुधार आउन सक्छ भन्ने खालको दिन हो। आजका दिनमा श्रमिक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ भने आजका दिनमा विद्यार्थी वर्ग आदिले पनि केही लाभ लिन सक्छन्। त्यसका लागि विशेष घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। र आज तपाईहरूले चाहिँ धर्म कर्मप्रति पनि केही ढल्कनु पर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ विशेष कुनै पनि सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण नराम्रो समय होइन। साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो नै समय मान्न सकिन्छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा आजका दिनमा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस आफूलाई हुन सक्ने दिन रहेको छ। आज केही न केही खुसी तपाईहरूमा बढ्न सक्ने दिन पनि रहेको छ। केही न केही ऊर्जा थपिन सक्छ, नयाँ जोस नयाँ उमङ्ग तपाईहरूमा आउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने दिन पनि रहेको छ र सामान्य खर्च गर्नका लागि मन हौसिन सक्ने दिन पनि रहेको छ। तर आर्थिक रूपमा पूर्ण आफू कमजोर बन्नुपर्छ भन्ने खालको दिन होइन। आफ्नो स्थिति अनुसार, आफ्नो स्तर अनुसार, आफूले गरेका मेहनत र प्रयास अनुसार तपाईहरूलाई यी फलहरू मिल्न सक्छ। आज पारिवारिक रमझमका लागि समय र धनको जोहो हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो नै समय मान्न सकिन्छ। केही खुसीका खबरहरू प्राप्त हुन सक्छ, प्रगतिका खबरहरू आफूले सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने गुलाबी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। आज तपाईहरूको महत्त्वपूर्ण इच्छा आकांक्षाहरू पूरा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूले ठिक ठाउँमा चाहिँ अगाडि बढ्न सक्ने दिन हो। उपलब्धि हुने कुनै पनि कामहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ, तेज बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। महिला हुनुहुन्छ भने पुरुष वर्गबाट, पुरुष हुनुहुन्छ भने महिला वर्गबाट केही साथ र सहयोग आफूलाई भइपरि आउँदाखेरिको खण्डमा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना देखिएको छ। लामो अथवा छोटा दूरीका केही सामान्य भए पनि यात्राहरू हुन सक्छ कि भन्ने खालको दिन हो। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप तपाईका नजिकका व्यक्तिका लागि, तपाईका अनुयायी आदिका लागि प्रेरणाको स्रोत बन्न सक्छ। आज तपाईहरूले कसैलाई केही ज्ञान छ भने सिकाउन सक्ने सम्भावना, सिप सिकाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुन सक्छ, आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो समय मान्न सकिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। कामबाट निष्क्रिय रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आजका दिनमा तपाईहरूले स्वास्थ्यमा केही सुधार भएको महसुस गर्नुहुनेछ। तपाईहरूले आज पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुनेछ। घर परिवारका सदस्यहरूसँग केही वार्तालाप हुन सक्छ, केही भेटघाटको अवस्थाहरू पनि बन्न सक्छ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावना रहन सक्छ भने सन्तति पक्षबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। आज पति पत्नी बीचमा भएका समस्याहरू पनि हल हुन सक्छ। आफूले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ, भाग्यले केही साथ दिइरहेको अवस्था हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ आजको गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा अलिकति दोधारेपनहरू तपाईहरूमा आउन सक्छ। के गर्ने के नगर्ने भन्ने बेचैनीपनाहरू तपाईहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज आफूले सकारात्मक सोच राख्नुपर्ने दिन रहेको छ। एका बिहानै अलिकति आफू कतै विवादमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरू पनि आफ्नै कारणले टाढिन सक्ने सम्भावनाहरू रहनेछ। अलिकति संयमी बन्नुपर्छ। 12औं भावमा रहेको चन्द्रमा भए तापनि अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले खर्च वर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने दूरदराजमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो हो। तपाईहरूले गरेका कामबाट नजिकका मित्रहरू पनि खुसी हुनेछन् भने तपाईहरूले जसको काम गर्दै हुनुहुन्छ उनीहरू चाहिँ अत्यन्त प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। यद्यपि आज शरीरमा केही स्फूर्तिपना घट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू यदि स्वदेशमा हुनुहुन्छ भने, तर विदेशमा हुनुहुन्छ भने तपाईहरूको उत्साहमा वृद्धि हुन सक्छ, उमङ्ग थपिन सक्ने सम्भावना पनि रहेको छ। छरछिमेकी वा साथीभाइले आफूलाई भइपरि आउँदाखेरिको समस्यामा चाहिँ केही न केही सहयोग माग्नुभयो भने सामान्य सहयोग दिन सक्ने सम्भावना रहन्छ। तर तपाईहरूको भित्री सन्तुष्टि चाहिँ अलिकति केही न केही तपाईहरूलाई मिल्दैन कि भन्ने खालको सम्भावना पनि देखिएको छ। आफू चाहिँ अलिकति ज्यादा शुभ कार्यहरूमा अगाडि बढ्नुपर्ने दिन, परोपकारका कार्यमा अगाडि बढ्नुपर्ने दिन, दान पुण्य आदिका क्षेत्रमा चाहिँ मन आकर्षित गर्नुपर्ने दिन रहेको छ। तपाईहरूले यसरी अगाडि बढ्नुहोला, केही राम्रो हुन सक्छ। आज रमाइलो छोटा मोटा यात्राहरू चाहिँ सार्थक हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले आत्तिनु पर्दैन। आज डरलाई उत्साहमा परिणत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा आफूले ज्यादा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। समय दिए तापनि आफूले सोचेका लाभहरू लिन अलिकति हम्मे हम्मे मुस्किल पर्न सक्ने सम्भावना रहन्छ। आज व्यापारी वर्गले ग्राहक वर्ग आदिसँग चाहिँ सकारात्मक व्यवहार गर्नुपर्ने समय रहेको छ। तपाईहरूले अलिकति मिठो बोली बोल्नुपर्ने दिन पनि रहेको छ। बोलीकै कारणले गर्दा कसैलाई आफूले आफ्नो बनाउन सकिन्छ भने आफैले चाहिँ अरूलाई टाढा बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। यी सबै कुरालाई विचार पुर्याउँदै अगाडि बढ्नुहोला। आज छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफू अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दाम्पत्य सुखमा वृद्धि होस् भन्न चाहने व्यक्तिले पनि अलिकति आफू सानो हुनुपर्ने अवस्थाहरू आएको छ। अरू कसैले छिटो बोलिहाल्दाखेरि, ठुलो स्वरले बोलिहाल्दाखेरि आफूले अलिकति संयमी भएर बोल्ने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा साथीभाइ आदिले दिएको सल्लाह अनुसार आफू अगाडि बढ्नुभयो भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। आफ्नै मात्रै बल बुद्धिको उपयोग गर्दै गर्दाखेरि आफू कहीँ सुकिहालिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। बन्धु बान्धव दाजुभाइ आदिले आफूलाई केही काम धन्दामा सहयोग पनि गर्न सक्छन्। आजका दिनमा तन मन धन आदिद्वारा धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज आफू केही न केही प्रशंसित हुन सक्ने दिन पनि रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्दै गर्दाखेरि आफूलाई राम्रो हुन सक्छ र आज समाज सेवाबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा ज्ञान विज्ञान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज कुनै पनि चिन्तन मननमा समय व्यतीत हुन सक्ने सम्भावना पनि रहनेछ। एकोहोरो र जिद्दीपनालाई त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ, आत्तिनु पर्दैन भने आजका दिनमा मुद्दा मामिला झै झगडा आदिबाट आफू अलिकति टाढा रहनु राम्रो हुनेछ। आज तपाईहरूको परिणाम चाहिँ तपाईहरूकै पोल्टामा आउन सक्छ मुद्दा मामिला आदिका क्षेत्रबाट पनि भन्ने खालको दिन हो। यदि केही परिणामहरू आउँदैछ भने आज बन्द व्यापार र उद्योग धन्दा आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरूले कुनै पनि कदमहरू चाल्न सक्नुहुन्छ। कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य राम्रो समय तपाईहरूका मान्न सकिन्छ। वैदेशिक प्रयोजनका चाहिँ केही कामहरू तपाईहरुका बनिरहेका छैनन् भने केही प्रयास गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आज लामा अथवा छोटा दूरीका लाभदायक यात्राहरूका लागि प्रयास गर्न सक्ने दिन रहेको छ। आज विभिन्न उत्साह तपाईहरुमा चाहिँ प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईहरुको मन प्रसन्न हुन सक्छ, हर्षित आफू बन्न सकिन्छ, आनन्दको वातावरणहरू सृजना हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईको भावनाको कदर अरूले गर्न सक्ने सम्भावना रहेको छ। आज निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। छात्र छात्रा आदिले लाभ लिन सक्नेछन् आजका दिनमा भन्ने खालको दिन हो। नयाँ ज्ञानको विकास हुन सक्छ। आज अग्रज व्यक्तिहरूबाट केही न केही आफूलाई सहयोग मिल्न सक्ने सम्भावना अथवा केही न केही हौसला मिल्न सक्ने सम्भावना अथवा उहाँहरूबाट केही नयाँ ज्ञान तपाईहरुले लिन सक्ने सम्भावना रहन सक्छ। तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने, तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा दिलचस्पी बढ्नेछ। घरका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ भने सन्तति पक्षबाट पनि तपाईहरुलाई खुसी मिल्न सक्छ। बुद्धिको उपयोग गर्न सकिन्छ। आज केही न केही सिपको उपयोग गर्न सकिन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। तपाईहरु चाहिँ सञ्चार क्षेत्र आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय नराम्रो छैन। आनन्दको अनुभूति अवश्य पनि हुन सक्छ भन्ने खालको दिन हो। नआत्तिनु होला, नडराउनु होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि यदि तपाईहरुको हो भने कस्तो रहला त भन्दा कुनै पनि शुभ कामप्रति आफू लगनशील बन्न सक्ने दिन रहेको छ भने शुभ कामप्रतिको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज ज्ञान प्राप्तिका लागि आफूले प्रयास गरिनेछ, त्यसैले तपाईहरुलाई राम्रो गर्छ। आज माता पिता र अभिभावक वर्गसँगको सम्बन्ध समेत सुधार हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। उहाँहरूको सल्लाह र सुझाव अनुसार अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्छन्। श्रमिक वर्ग आदिले केही न केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्ने दिन रहेको छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुनेछ अथवा दक्षिण दिशातिर ज्यादा समय फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज घरायसी विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। घरायसी काममा दिलचस्पी बढ्नेछ। गृहिणी वर्ग आदिको केही न केही मन सन्तुष्ट रहन सक्ने दिन हो। आज तपाईहरुले कसैलाई केही सहयोग गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ। आज घर परिवारका सदस्यहरूलाई दिएको अर्ती र उपदेश पनि उनीहरूले मान्न सक्ने सम्भावना रहनेछ। तपाईको बोलीको कदर हुन सक्छ भन्ने खालको दिन हो। कर्म सिद्धिको समय छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट आज तपाईहरुलाई मिलिरहेको छ। अन्य ग्रहको प्रभाव नकारात्मक होइन। कर्म प्राप्तिका लागि गरिएको प्रयास असफल हुँदैन। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुन सक्छ। आज कोहीसँग सम्बन्ध बिग्रिएको थियो भने त्यसलाई सुधार गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न कि भन्ने खालको दिन पनि रहेको छ, तर नआत्तिनुहोला। आजका दिनमा तपाईहरुले चाहिँ अग्रज व्यक्तिहरूका केही समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र तपाईहरुले धार्मिक प्रवचन आदिबाट मन शान्त बनाउनु पर्ने दिन पनि रहेको छ। धर्म कर्मप्रति केही न केही आस्था ज्यादा राखेर अगाडि बढ्नु पर्ने दिन तपाईहरुका लागि अवश्य पनि हो। आजका दिनमा तपाईहरुले सन्ततिका केही समस्याहरूमा केन्द्रित भएर उनीहरूका इच्छाहरूलाई पूरा गर्न सक्ने दिन पनि रहेको छ। र शैक्षिक क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ। शैक्षिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आउँदैछ भने तपाईहरुले चाहिँ बौद्धिक फाइदा लिन सक्ने सम्भावनाहरू रहनेछ, यानि कि तपाईहरुले केही न केही बुद्धिको उपयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज तपाईहरुले काहीँ दूरदराज आदिका क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरुले गरेको कामको प्रशंसा हुन सक्छ भन्ने खालको दिन रहेको छ। घर परिवारका सदस्यहरूको चाहिँ याद आउन सक्छ। घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले केही न केही उनीहरूको इच्छा पूर्ति गर्नका लागि रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अथवा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। विशेष तपाईहरुका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। आजका दिनमा प्रेमी प्रेमिकाले पनि केही न केही खुसी चाहिँ महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र होम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। आजको दिन सबैको शुभ रहोस् यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री राम।